एकताको चर्चाका बीच किन विभाजित बने राजावादी? के हो राजेन्द्र लिङ्देन र कमल थापा बीचको नोकझोक? दर्शकबिन, राजालाई एकताको प्रतीक देख्ने राजावादी नै यो देशमा विभाजित छन्। उनीहरू नै एकले अर्काको अस्तित्व स्वीकार गर्दैनन्। व्यवस्था परिवर्तनको नाममा राजनीति गर्ने तर आफै विभाजित हुने यी दलहरूबीच कहिले एकताको कुरा चल्छ त कहिले विभाजनका। अहिले चर्चामा दुई राजावादी पार्टी राप्रपा र राप्रपा नेपाल दुई दलबीच केही समय यता नै एकताको चर्चा चलिरहेको छ। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह यी दुईलाई मिलाउन लागिरहेको चर्चा बाहिरिएको थियो, तर एकताको अन्तिम कसरत चलेको चर्चाका बीच फेरि दुई पार्टीका नेतृत्वकर्ता राजेन्द्र लिङ्देन र कमल थापा सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिएका छन्। एकले अर्कोको उचित्व काट्ने गरी दुईले अभिव्यक्ति दिन थालेका छन्। एकताको चर्चाका बीच दुई नेता किन नोकझोकमा उत्रिए? हामी राजावादी दुई शक्तिबीच चलेको नोकझोकको लडाईँबारे आज चर्चा गर्दैछौँ। दर्शकबिन, केही साता अघि एक सार्वजनिक सञ्चार माध्यमसँगको कुराकानीको क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले चाहना नराखेकै कारण एकता हुन नसकेको भन्दै दुखेसो पोखेका थिए। उनले लिङ्देनले चाहेमा एक हप्तामै दुई राप्रपा एक हुने अभिव्यक्ति दिएका थिए, तर एकताको विषय राजेन्द्र लिङ्देनको हातमा छ। उहाँले चाहे एक हप्तामै राप्रपा बीच एकता हुन सक्छ, थापाले भनेका थिए। थापाको अभिव्यक्तिपछि राप्रपामा एक खालको तरङ्ग नै देखियो, जसबाट सबैभन्दा बढी पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन प्रभावित देखिए। उनले थापाको भनाइप्रति विरोध मात्रै जनाएनन्, आफू फेरि राप्रपालाई फुटाउने र विभाजित बनाउनेतर्फ नलाग्ने टिप्पणी गरे। तपाईहरू ढुक्क हुनुहोस्, अब राप्रपा टुट्ने फुट्ने एकीकरण हुने कुनै पक्षमा छैन। अहिले सिङ्गो एकीकृत राप्रपा छ। अब कोहीसँग एकीकरण हुने भन्ने बजार हल्लाको पछाडि राप्रपा लाग्दैन। थापाको अभिव्यक्तिलाई लक्षित गर्दै लिङ्देनले भनेका छन्, विगतमा के के नाममा गुट थिए, कोही जबरा पक्ष कोही थापा पक्ष भए, तर अहिले राप्रपामा सबै राप्रपा पक्ष मात्रै छन्। उनले स्पष्ट रूपमा थापाको प्रस्तावलाई नकारेको मात्रै छैनन्, पार्टीभित्रका गुटमा विरुद्धमा पनि धावा बोलेका थिए। लिङ्देनले आफ्नो प्रस्तावलाई ठाडै अस्वीकार गरेको सन्दर्भमा यतिबेला थापाले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखेका छन्। थापाले आफूहरू कमजोर भएर पार्टी एकताको पहल नगरेको बताएका छन्। सँगै उनले व्यवस्था परिवर्तनको निर्णायक आन्दोलनको लागि एकता अनिवार्य भएको बताएका छन्। मैले पार्टी एकताको प्रस्ताव गरेको पार्टी चलाउन नसकेर वा कमजोर छौँ भनेर होइन। हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने तथा राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल परिस्थिति भएको हुँदा सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिउँ भनेर हो। लिङ्देन अभिव्यक्तिपछि असन्तुष्ट थापाले भनेका छन्, यो समय फेरि नआउन सक्छ। उसो त 2087 मङ्सिरमा भएको पार्टी महाधिवेशनमा पार्टी अध्यक्षको पदमा पराजित भएपछि थापा राप्रपाबाट बाहिरिएका थिए। राप्रपाबाट बाहिरिएका थापाले राप्रपा नेपाल मात्रै बिउत्याएका थिएनन्, राज संस्थाको एजेन्डा नै त्यागेका थिए। राप्रपाबाट बाहिरिएसँगै थापा र लिङ्देनबीच सार्वजनिक रूपमै नोकझोक चलेको थियो। विशेष गरी पूर्व राजाले लिङ्देनलाई अगाडि सारेर आफूलाई हराएको आरोप थापाले लगाउँदै आएका थिए। तर राप्रपाबाट अलग भए नयाँ पार्टी बनाए पनि थापाले पार्टी निर्माणको औचित्य भने पुष्टि गर्न सकेनन्। पार्टी विभाजनपछि 2079मा भएको तिनै तहको निर्वाचनमा लिङ्देन नेतृत्वको राप्रपाले अपेक्षित नतिजा प्राप्त गर्दा थापा नेतृत्वको राप्रपाले भने लज्जास्पद हार बेहोर्यो। निकै लज्जास्पद हारपछि थापा क्रमशः फेरिँदै राजसंस्था पक्षधर मात्रै बनेका छैनन्, राप्रपा फर्किने एकताको कुरामा पनि गरिरहेका छन्। राप्रपाका एक केन्द्रीय नेताका अनुसार थापालाई भित्र्याउन लिङ्देन खास नकारात्मक छैनन्, तर थापाले अघि सारेको एकताको प्रस्तावबाट उनी तर्सिएका छन्। अहिले थापा दुई पार्टीबीच सम्मानजनक एकता हुनुपर्ने भन्दै लभिङमा छन्। थापाले बराबरी हैसियतमा एकताको कुरा गरेसँगै लिङ्देन बिच्किएको स्रोत बताउँछ। 20,000 मत नभएको पार्टीसँग कसरी बराबरी हैसियतमा एकता हुन्छ र? उहाँले अनेकन पद दिएर नेताहरू राख्नु भएको छ, तिनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? लिङ्देन निकटका एक नेता भन्छन्, यस्तो प्रस्तावलाई स्वागत गर्ने कुरा हुँदैन। सँगै अहिले राप्रपाभित्र नै गुटगत विवादले चरम रूप लिएको अवस्था छ। अध्यक्ष लिङ्देनका प्रत्येक निर्णयमा वरिष्ठ नेताहरू डाक्टर प्रकाशचन्द्र लोहनी र पशुपति शमशेर राणाले अवरोध गरिरहेका छन्, जसमा नेताहरू समूह नै बनाएर खुलेका छन्। बेला बेला राप्रपाभित्र लिङ्देनलाई विस्थापित गर्न थापालाई ल्याउन खोजिएको चर्चा पनि चल्ने गरेको छ, जसमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सकारात्मक रहेको बताइन्छ। आम रूपमा चलेको यी चर्चाका बीच लिङ्देन केही तरङ्गित देखिन्छन्। थापालाई भित्र्याएसँगै विरोधी समूह थप सशक्त बन्ने र आफूलाई किनारामा पार्न सक्ने जोखिम लिङ्देनले देखेको जानकारहरू बताउँछन्। राजावादीबिच चलेको यो नोकझोकको लडाईँलाई तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ? के राजावादी एक भएर व्यवस्था परिवर्तन विरुद्ध जुट्न सक्ला? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।